सलल कालोपत्रे हुलाकी सडक नेपाल भारतको ठ्याक्कै सिमाना छेउछाउमा पुग्दा अलपत्र देखियो। पचोई गाउँमा तोरी उखेलिरहेका गाउँलेहरूले सिमानाको कथा सुनाए।
ए, यो त ऊ जस्तो छ नि, कुटुली कोसा।
कुटिल कोसा नै हो? ए भर्खर फुल फुल्दै रहेछ नि। खेत कसको हो?
खेत त मालिक
को हुनुहुन्छ?
यस बेलासम्म यो लाई काट्यौँ, अब घाँस काट्ने।
लाई भने चाहिँ यो घाँस?
यसलाई लाई भन्छौँ हामीले, तोरिनी भन्छौँ। अब के आफ्ना आफ्ना भेषा भाषा।
ए यो तोरीलाई लाई भन्नुहुन्छ तपाईँहरूले?
कसै यहाँको भाषा लाई भन्छ, हाम्रो पहाडतिर तोरी भन्छन्।
लाई। ए तपाईँको पहाड कता?
यता
यसमा बस्नु थकाइ लाग्यो होला। यहाँ बस्नु अनि गफ गरौँ।
हाम्रो पहाड भयो कास्की पोखरा
कहाँ अनि कास्की पोखराको मान्छे यता त तपाईँ
पर्वततिर। के अन्त जहाँ लान्छ कर्मलाई उहीँ मेरो घर हो, छोरी मान्छेको घर।
है? कर्मले अनि कसरी यहाँ लिएर आए त हजुरलाई?
अब बुढा यतै अनि आउनुभयो, अनि हामी नि यतै,
ए कहिले अनि आउनु भएको बुढा?
त्यही हो। हामी त 36 सालमा आएको फेरि।
36 सालदेखि यता के के गरेर बसियो त?
अब के गर्ने हो, यहाँ जङ्गल थियो पुरै, यो जङ्गल सङ्गल फाँडफुँड पारे। अब जस जसको अँ यसो भयो क्या, यो यहाँ गर्न त नेपालले गरे हो।
हजुर।
अनि यो बाटो वहाँबाट पिच ल्याउन दिएन, त्यो पुलबाट यता यता हाम्रो भनेर
कसले बनाउन दिएन बाटो?
इन्डियाको।
के भन्छन्?
ए यहाँ आएर लडाइँ भएको त हो, ठुल्ठुला मान्छे नि आयो आयो नि, केही नि भएन भएन।
हो र? केही भएन।
अब भित्रभित्र बेचभाच पारेर छन् कि
हो त्यस्तो लाग्छ।
त्यस्तै त हो। पहिला त हामी 36 सालदेखि त आएर बहाल गरेर हाम्रो नेपाल थियो। अहिले इन्डियाले आएर यत्रो बाटो यत्रो नहर बनायो बिचरा नेपालले, अनि हाल्नै दिएन। त्यो पोल यहाँभरि पुरै पोल फालेको थियो, त्यो पोल जति सब उठाएर यहाँ गाडे बिचरा। पछि इन्डिया
ए अब इन्डियाले लग्छ यो बाटो?
लग्छ त, हाम्रो भनेपछि लग्छ त। उताबाट उहाँ यता केरेसरतिरबाट बाटो 3 लाइनको बाटो बनाउनलाई नक्सा नाप्दै नाप्दै आउनु लाग्छ। ए यो बाटो निकाल्ने गरे।
अनि यहाँका नेताले केही बोल्न सक्दैनन्?
के का नेता थिए र यहाँ त, गर्ने नेता भए त किन अब यस्तो हुन्थ्यो। अबकालाई हेर्ने हो। अब फेरि यति वर्ष उसलाई हेऱ्यो, अनि उसले नि गरेन, फेरि अर्कालाई हेऱ्यो, अनि उसले नि गर्दैन, फेरि अर्कालाई हेऱ्यो। अब फेरि धेरै ठक्कर धेरै ठक्कर पाइसक्यो।
कसलाई हेर्ने हो?
अब फेरि अब नयाँ आउने नेतालाई हेर्ने, अलि नयाँले गर्छन् कि तातो खुन भएर। पहिला त यो हाम्रोकै थियो, उता पनि त्यो उतापट्टि नै हाम्रोकै थियो,
यो बाटो पारी पनि।
यो बाटापट्टि नि नेपालै थियो।
हजुर।
बाटो बनाउनै दिन्न इन्डिया सरकारले।
किन रहेछ त्यस्तो?
खै।
के अपेक्षा छ त तपाईँको चुनावमा आउने नेताहरूसँग चाहिँ?
अब चुनाव आउने, अब यो बौर्डरमा बस्नेलाई यस्तै आपत पऱ्यो। अब यो बौर्डरमा बस्नेलाई सुरक्षासित बाँच्नु पऱ्यो, सुरक्षा हुनु पऱ्यो। राति राँगा चोर्छन्, रातभरि मान्छे हिँड्छन्।
हो?
अनि अब यो बौर्डरको ठाउँ त्यही त हो नि। अब सुरक्षा हुनु पऱ्यो हाम्रा बौर्डरमा बस्नेलाई सुरक्षा चाहियो क्या।
अह।
अब यो बाटो आफ्नो यो भनेर लाल किल्ला आफ्नो, तिनले लाल किल्ला गाड्छन् भने नेपालले नि यो हाम्रो हो भनेर अलि हिम्मत साथ अघि बढ्ने मान्छे चाहियो।
यहाँ अहिले जितेर जाने नेताहरूको त्यस्तो हिक्मत छैन।
पहिलाकाको भएन गरेर अबकाको के हुन्छ हेरौँ भन्न लागेको छन्, गर्छौँ भन्छन्। त्यो चुनावका बेला आउने हजुर हजुर भन्ने, अब गएपछि कता हो यतो बाटो यता उता आउनुभयो सर भन्ने पनि यसो हेरेर जान्छन्। पहिलाका नेता यस्तै भए। त्यो हाम्रो हो भनेर त्यसमा अघि बढेर आफ्नो अब उनले लाल किल्ला भन्छन् भने हाम्रो नि लाल किल्ला नेपाल हो भनेर त्यहाँबाट केही गर्न पर्यो।
त्यस्तो नेता चाहियो
त्यस्तो नेता चाहियो हामीलाई। के गर्ने त्यो सिराकभित्र उम्ला ठाउँमा पनि बाहिर निक्लेपछि
म्याउ गर्ने।
म्याउ चाहिएन। अब हाम्रो त मर्ने बेला भयो, हाम्रा छोरा नातिलाई सुरक्षा भएन यसमा। हामी त 36 सालदेखि अब 18-19 वर्षको उमेरमा आएर नि 36 सालदेखि आएको यो ठाउँमा।
हजुर।
अहिले यत्रोसम्म बहाल गरेको जग्गा अहिले छैन आफ्नो।
ए अनि आफूले तिरो तिरिराखेको जग्गा अनि भारततिर पर्छ।
तिरो भएको पूर्जा भएको छन् नि जग्गा त उहिलेदेखि त
ए अनि पूर्जा भएको जग्गा पनि भारततिरै पर्छ अब।
त्यही त पर्छ। अब उनीहरूले आएपछि अब उनीहरूको जस्तो सुरक्षा दिने मान्छे छैन होइन नजिक। अब भारतीय आउँछन् त डर मान्न पऱ्यो। पहिला पहिला त हामी इन्डिया गएर घाँस ल्याउँथ्यौँ, अहिले त इन्डिया खोला पारी जान डर लाग्छ। त्यस्ता अब अहिलेका दुष्ट निक्ले जहाँ पनि।
अब कस्ता मान्छे आयो भने गर्लान् त यहाँ?
अब तिनलाई टक्कर दिने चाहियो हाम्रो। त्यस्तै एउटै बामा जन्मे हुन्थ्यो बहादुर कोही। देशको सिमानाको हाल यस्तै छ। अब यहाँ वर्ष इन्डियाको प्रहरी दिनकै आउँछन् त्यहाँ यहाँ छ यहाँ चौकी, त्यहाँ हामी घाँस काट्न जान्छौँ, दिनकै आउँछन् त्यहाँ।
हजुर। अह। उम्,
हाम्रा गाउँको छैनन्, कता छन् प्रहरी थाहै छैन। घाँस काट्ने ठाउँमा प्रहरी इन्डियाको आउँदा नेपालको आउँदा गर्व हुन्छ नि त, हाम्रो पनि छन् भन्ने।
उम्।
नेपालको अवस्थै बिग्रो अवस्था, बिग्रो चाल पानी यस्तै भयो।
यो ठाउँलाई चाहिँ के भन्छन्?
यो त पचुई, पचुई कलकत्ता भन्छन् यसलाई।
अँ, पचुई। पचुई कलकत्ता। ए, कलकत्ता चाहिँ कसले राख्या होला है नाम?
कलकत्ता पहिला पहिला हाम्रो पाहाडतिर मान्छे आयो भने कलकत्ता त यति पर्ने रहेछ नजिकै भन्थे। अब कसले राख्यो?
त्यही त नि।
अब यो बसेपछि एउथोक न एउथोक राख्नु पऱ्यो। अब त्यो बेलौरी कसले राख्यो, त्यो गाउँको नाउँ टेडिया पौला भन्ने छन्, यस्तै यस्तै राख्छन् नि, त्यस्तै राख्यो होला।
अँ, हामीले त इन्डियामा कलकत्ता छ भन्ने सुनेको नि।
हामीले नि इन्डिया भन्थ्यौँ नि, इन्डिया उता कलकत्ता उता बन्दरगाह उता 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 भन्थ्यो पहिला पहिला।
अह अह।
यसलाई कलकत्ता भन्दा हाम्रो पाहाडतिरको मान्छे आयो भने ए यहाँनिर रहेछ कलकत्ता त कति नजिक भन्छन् क्या, नजिकै रहेछ त कलकत्ताको नजिकै रहेछन् बौर्डरमा भन्छन् क्या।
अँ, अनि बौर्डरको जिन्दगी कस्तो छ त?
बौर्डरको जिन्दगी बौर्डरमा बस्नेलाई डरै डर।
डरै डर छ।
हजुर, बहादुर नेता एउटा जन्मिदिए हुन्थ्यो के अरे, हाम्रै छोरो एउटा जो जन्मे नि हुन्थ्यो। हामीले दिएको भोटले सदुपयोग पाए हुन्थ्यो के।
अँ
अब वर्षपछि आयो जुन जोगी आयो कानै चिरेको भन्न नपरोस् भन्ने हो अहिलेको नेतालाई।
अँ
अब अझसम्म त आएको छैनन्।
अँ, अब आउँदा के भन्नुहुन्छ त नेतालाई?
अब आउँदाखेरि अब यो हाम्रो भोट सदुपयोग होस्, खोला नजाओस् भन्ने।
अँ, के भयो भने सदुपयोग हुन्छ त तपाईँको भोट?
सबै विकास हुनु पऱ्यो, यसो बढाउन बस्नेलाई हुनु पऱ्यो, विकास हुनु पऱ्यो, हुनु परेन।
पर्यो।
अब अन्त अन्त मान्छेले अन्त देशतिर त्यो साउदी ए उतातिर कता कतातिर यहाँ नेपालबाट पहिला रासन लगेर खान्थे अरे भन्छन् क्या। अहिले हाम्रो सबै नेपालीलाई रोजगार, छोरा उहीँ छन्, बुहारी उहीँ छन्, हाम्रा यी बुढी बुढीले घाँस काट्नु परिछ।
ए, तपाईँको परिवार बाहिर छन् छोराछोरी?
हजुर, अब यहाँ नेपालमा भइदिए त हामी मर्ने बेला भयो, यहीँ बस्थे यहीँ गर्थे। नेपालमा केही अब छनलाई उहाँ सुन खाने फेला पऱ्यो भन्छन्, उहाँ तामा खाने फेला भन्नलाई त्यसो भन्छन्, गर्नलाई यो त केही गर्दैन। बुहारी विदेश, छोरा विदेश, कमाउन पऱ्यो क्या। अब भयो यहीँ तुई बौर्डरमा बसेको जग्गा लयो नेपाल इन्डियाले हाम्रो हो भनिदिन्छ।
ल है आमा, गएँ।
उतै उतैका नेता उठेका छन् होइन अहिले, अब माथि मन उतैका बनाउने मन लागेको छ अहिलेलाई। अलि त्यो बौर्डरमा बस्नेलाई अलि राम्रो गरिदिनु, सुरक्षा दिनु होला भनेर भनिदिनु के।
ल ल, हुन्छ, हामी कुरो सुनाइदिन्छौँ है।
हस् हस्,
बोर्डरमा बस्नेलाई सुरक्षा दिने मान्छे पुग्नु रे त्यता भनिदिउँला।
सुरक्षा दिने अलिक डर मुटु भएको मान्छे अलि खटाउनु पर्यो क्या, उहाँ माथि नेता बसे पनि यहाँ।
बोर्डरका जनतालाई सुरक्षा दिने दह्रो मुटु भएको नेता को होला त?
त्यहाँबाट देहातका गाउँ बस्ती छिचोल्दै धनगढी पुग्दा साँझ पर्न लागेको थियो।